सोल्टिनी हामीलाई पानी पिलाउन मिल्छ?
लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया। रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
देखि बुढ्यौली उमेरसम्मका कुरा पनि गर्ने हो भने सम्मान हो। ल शुभ आशिष दाईको नै। ल दाई आशिष, दाईको उपस्थितिले नै आशिष दिन्छ, तर दाई स्वयं आफै आएर यसरी यो उपहार ग्रहण गर्दै आशिष दिनुभएको छ, पक्का लाग्छ। अग्रज सम्मान। तर प्रकाशको आफ्नै पहिचान परिचय गायक त्यस्तै रियासा ए ओके गुड, एकअर्कालाई यसो हात समाएरै आउँदा हुन्छ, राम्रो देखिन्छ। यो वर्षको सर्वाधिक सफल र चर्चामा रहेको गीत गलबन्दी र सो गलबन्दीको सर्जक गायक प्रकाश। यसरी उठ्नुहोस् त सबैजना उठेर। ल अब लालुमै लालुमै सर्वजानिक प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूको नेतृत्वमा। धेरै माया नगर्नु, स्वाट्ट पानी हाल्नु। ल देखाइदिउँ त सँगै सँगै क्यामेरामा अट्नु भएको छ है।
सर्वप्रथम सुरज थापा सरलाई धेरै धेरै धन्यवाद छ, यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूसँग भेट हुने यो मौका जुर्यो। एउटा नेपालको हामी कलाकारहरूको एउटा यसलाई के भन्ने, हामी भाग्य भन्ने कि दुर्भाग्य भन्ने कि, सबै कामहरू आफैले गर्नुपर्ने हुन्छ। पैसा हाल्नेदेखि लिएर विमोचन कार्यक्रमको व्यवस्थापन गर्नेसम्म सबै हामी आफैले भ्याउनु पर्ने हुन्छ, यो हाम्रो विडम्बना। तैपनि हामी भाग्यमानी महसुस गर्छौँ कि यो सबै कामहरू हामी गरिरहँदा धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा सर, आदरणीय दिज्यू वरिष्ठ गायिका कुन्ती मोक्तान दिज्यू, यस गीतका गायक गायिका वास्तविक जोडी जसको आवाजमा असाध्यै मिठो मधुर्यता छ, जति सुन्दा पनि बिसाउँदैन। सुरजजीले मलाई गीत पठाइसकेपछि मैले धेरै रात त्यही गीत सुनेर सुतेँ, यो सुटिङ नहुँदै पनि। सो असाध्यै राम्रो भोइस थियो उहाँहरूको। जसरी कुन्ती दिदीको एउटा साङ्गीतिक जोडी हुनुहुन्छ, जसरी हाम्रो उदय मनिला सरको एउटा जोडी हुनुहुन्छ, त्यस्तै नेपाली साङ्गीतिक क्षेत्रले अर्को एउटा नयाँ जोडी पाएको छ विवेक र ताराको। सो उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। उहाँहरूको यो साङ्गीतिक काममा हामीलाई पनि जोड्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यस्तो व्यावसायिक हिसाबले म्युजिक भिडियो त्यति धेरै गर्दिनँ भन्दा भन्दै पनि मेरो 150-200वटा म्युजिक भिडियो छ। सुरुका दिनहरूमा जे काम पाइन्छ त्यही गर्ने भन्ने हिसाबले धेरै म्युजिक भिडियोहरू देखिन पाउनु नै ठुलो कुरा हो जस्तो लागेर कहिले साइडमा बसेर ताली बजाउनेदेखि लिएर नाच्नेदेखि लिएर हुलमुलमा हाई हेलो गर्नेदेखि लिएर धेरैवटा कामहरू जसले गर्दा मिडियामा अथवा म्युजिक भिडियोमा अथवा दर्शकले देखोस् यो पनि रहेछ भन्ने होस् भन्ने हिसाबले चाहिँ काम गरिन्थ्यो। पछि अलिकति गीतहरू नोटिसेबल भइसकेपछि चाहिँ म्युजिक भिडियोहरू कम गरेको थिएँ। र यसपालि चाहिँ असाध्यै राम्रो गीतमा काम गर्ने मौका मिल्यो। रियासाजीसँग यो हाम्रो दोस्रो काम हो। पहिला एउटा मेरै निर्देशनमा एउटा हामीले आउँछु म फर्केर भन्ने गीत गरेका थियौँ। सो एकदमै ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ उहाँ, राम्रो उहाँको अब कमेडी तपाईँहरूले हेर्नु नै भएको होला।
र त्यहाँ तल बसेर म्युजिक भिडियो हेर्ने सौभाग्य प्राप्त भयो र गीतले नै 5 मिनटको गीतलाई 1 मिनटमै बितेको जस्तो लाग्यो। यति राम्रो म्युजिक भिडियो बनिएको रहेछ। अब त्यो मैले सायद भनिराख्नु आवश्यक छैन, यहाँ सबैजनाले बयान गरिसक्नुभयो। सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ म सुरज भाइलाई, उहाँले यति राम्रो गीत कम्पोज गर्नुभएछ। त्यो गीत सुन्दाखेरि कस्तो लाग्यो भने हाम्रो गीत हो त्यो, यो दुईजना तारा बहिनी र विवेक भाइको भन्दाखेरि पनि हाम्रो गीत हो जस्तो लाग्यो मलाई। नेपाली पाराको गीतलाई यहाँनिर पस्किने प्रयास गर्नुभएको रहेछ, जुन अहिले एकदमै खाँचो पनि छ र जस्तो सुकै जे नै भए पनि हामीलाई मनपर्ने किसिमको लय चाहिँ मैले पाएको महसुस गरेँ र विशेष धन्यवाद म भाइलाई दिन चाहन्छु, कम्पोजर भाइलाई दिन चाहन्छु। र भाइ बहिनी दुईजना गायक गायिका बहिनीहरू, उहाँहरूलाई देख्दा म आफैलाई पनि याद आयो, हामी पनि सुरु सुरुमा यस्तै यङ हुँदा उहाँहरू जस्तै थियौँ र एक किसिमको डर लाग्थ्यो कस्तो होला के होला, भन्ने एक किसिमको डर हुन्थ्यो, पक्कै पनि हुन्थ्यो। अब भन्नुभयो म्युजिकल फ्यामिलीबाट आएको होइन, त्यही पनि हाम्रो मेरो एकजनाको प्रयासले भन्ने खालको जुन चाहिँ हाम्रो सुरज भाइले भन्नुभयो, तर तपाईँहरूको स्वर सुन्दाखेरि चाहिँ नि त्यो लाग्दैन, एकदमै खारिएको स्वर छ र मलाई लाग्छ तपाईँहरूको यो गीत यो पहिलो गीत हो जस्तो पनि छैन र मलाई लाग्छ पहिल्यैदेखि कहिल्यैदेखि गीत गाइरहेको मान्छे एकदमै स्वर साधिएको स्वर र मलाई लाग्छ तपाईँहरू पछिसम्म पनि गइराख्नु सक्नुहुन्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने हामी गीत सुन्दाखेरि ओ ठिकै रहेछ यो, अब कहिलेकाहीँ हुन्छ नि यो गीत सक्सेस भयो भने अगाडि बढ्ने नत्र यत्तिकै रोकिने, तर तपाईँहरूमा त्यो छैन। यो तपाईँहरू पछिसम्म जानु सक्ने किसिमको देखिन्छ र नेपाली सङ्गीतको आकाशमा तपाईँहरूले धेरै हामीलाई राम्रो राम्रो यस्तै गीतहरू पस्किनु सक्नुहुनेछ।
अब यो लामो समयसम्म बाहिर बसेँ, थकान त लागेको छ, तर त्यो थकानबाट जति रिस मलाई अलिकति उसले नरेशले भनिहाल्यो, जति पनि म अलिकति ऊ भइरहेको थिएँ, इरिटेट भनौँ न एक किसिमले भइरहेको थिएँ, तर त्यो म्युजिक भिडियो हेरेपछि त्यो इरिटेट चाहिँ मेरो गयो। अब नै कुरा यस कार्यक्रमलाई जसरी सर्वप्रथम त यो आज यति लामो समयसम्म बस्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि म तपाईँको यो धैर्यता देखेर शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। धेरै बेर बस्नु भएको छ तपाईँहरूलाई पनि बधाई छ पहिला त। र मलाई धेरै कुल बनाउने मेरो भाइ नरेश भट्टराई, जसको म उसले भनेपछि म पनि केही हार्न सक्दिनँ, त्यसको लागि तिमीलाई धन्यवाद। अर्को कुरा मलाई गुण लगाएको छ भाइ सुरजले। हुन त उसलाई मैले धेरै नै पहिला पनि केही गीतहरू गवाएको थिएँ, तर त्यो गीतहरू हाम्रो एडहरूमा, एडहरू जिङ्गलहरूमा मात्रै प्रयोग भएको छ। तर मेरो एउटा समुचित म्युजिकल जर्नी भएको थियो, त्यसमा उसले आएर एउटा सोनु निगमको गाना भाइले गाएको थिए, सरले मन पराएको थिए, सुरजले मेरो प्रोग्राममा आएर गाएको थिए र उसले एक कल गर्ने बित्तिकै मैले नाइ गर्न सकिनँ सुरजलाई, किनभने एउटा गुणको पनि कुरा हुन्छ, उसले मलाई गुण लगाएको थिए। र अर्को कुरा, यो म्याक्स, यो जुन रेस्टुरेन्टमा तपाईँहरू बस्नु भएको छ, यो मेरो साथीभाइहरूको, भनौँ सुरेन्द्र र मेरो कल्पनाजी अनि यहाँका प्रेक्षक, म यहाँ आइरहन्छु कहिलेकाहीँ, उहाँले बोलाएर म आएको थिएँ र आएको क्रममा विवेक र ताराको गाना मैले सुनेको थिएँ यहाँ बसेर, र उनका गानाहरू मैले सुन्दाखेरि विवेकको जो एउटा फिलिङले जो एउटा गाउने तरिकाहरू पनि मैले यहाँ हेरिरहेको थिएँ र मैले उसलाई भने पनि अझै do it more, अझै राम्रो गर भाइ भन्थेँ पनि, तारालाई पनि भने मैले तिमी अगाडि राम्रो बढ्न सक्छौ, राम्रो गाइरहौ भन्थेँ। तर अचानक उसले आजको एउटा, उनले पनि भनेको थिए म सुरजको बहिनी हुँ भनेर, तर एउटा संयोग यस्तो हुन गयो कि म सुरजलाई पनि मन पराउने मानिस, यिनीहरूको आवाजसँग पनि म परिचित मानिस, त्यो सबैलाई यहाँ एकसम्म भेट्दाखेरि म धेरै खुसी भएको छु। र त्यसमाथि पनि आज सुरज यो विवेक र ताराको आवाज र गीतको बारेमा कुन्ती मोक्तान जो तपाईँले देखिरहनु भएको छ, उहाँ पनि एउटा जेनेरेसन, जस्तो तपाईँले जीवनमा तारादेवी, अरुणा लामा भन्नुहुन्छ, त्यसपछि आएका जेनेरेसनका अत्यन्त मलाई मनपर्ने गायिकामा पर्नुहुन्छ कुन्तीजी पनि। उहाँको आवाज पनि मैले चलचित्रमा प्रयोग गरेको छु, उहाँलाई पनि मैले हामी काम गरेका छौँ र अत्यन्त राम्रो पारिवारिक साङ्गीतिक पारिवारको माहौलको गायिका हुनुहुन्छ कुन्ती मोक्तान। र कुन्ती मोक्तान यो राष्ट्रको एउटा गौरव पनि हो, साङ्गीतिक गौरव हो र मैले मानेको छु। अर्को म आफै पनि लोकगीत धेरै गाउँछु र चलचित्रमा धेरै गाएँ पनि। नेपाली चलचित्रलाई लोकगीतबाट यसो सजाउनको लागि धेरै लोकगीतहरू मैले चलचित्रमा गरेँ, धेरै नै। अच्छा लेकिन अच्छा चट्ट रुमाल, सुन सुन सनम, वनमा फुल्यो फुलयो, बाँझो खेतमा छर्के सलाम छ, रातो टिका निधारमा, ए कति गरेँ गरेँ। अनि पछिल्लो समय जब दोहोरी गीतको एउटा प्रभाव सुरु भयो, सुनिन्छ कहिले सालको पात पनि सुनिन्छ, कहिले अर्को पनि सुनिन्छ, आनन्द आउँछ। घन्टौँ नाच्दाखेरि अब भनौँ ऱ्याप र पपमा नाचिरहेका नेपालीहरूले एउटा फेरि अर्को सुगन्ध दोहोरीले ल्यायो। त्यसमा अर्को पछिल्लो समयमा अत्यन्त प्रभावशाली राम्रो गायकको रूपमा प्रकाश सपुत भाइलाई पनि मैले पाएँ। हामी जन्यौँ र आज म त एक्टिङ हेरेर दङ्ग पनि परेँ, किनभने म पनि अभिनय गर्न मन पराउँछु कि पहिला फिल्ममा सानो सानो रोल खेलेको छु मैले पनि, यसो मन पराउँछ र चलचित्रसँग अलिकति र म्युजिक भिडियो आफै पनि बनाएर सुरुवात गरेँ। त्यस भर्खर ओम विक्रम विष्ट र सुबित गुरुङ र भुवन केसीको दुईवटा चाहिँ मैले सङ्गीत सङ्गम भन्ने कार्यक्रम मार्फत 42-43 सालमा सुट गरेको थिएँ र त्यो भुवन केसी लक्की भएर उसको पहिलो आएर त्यो पहिलो हुन गएको, तर ओम विक्रम विश्व र सुखबिरको चाहिँ पछि पऱ्यो, त्यो एडिटिङ गर्नु नपाएर that became first. त्यही फर्स्ट भने त्यही हो नि, हामी यस्तो हुन जान्छ। र सुरजले आएर त्यो म्युजिक एउटा गायकले सङ्गीतकार भएर त्यो एउटा म्युजिक भिडियो पनि काम गरेको देख्दाखेरि मैले आफूलाई त्यो दिन महसुस गरेको छु। सुरजलाई पनि बधाई छ, धेरै धेरै बधाई छ। र हाम्रो नायिका जसले यसमा अभिनय जिनिसा, उहाँले जुन अभिनय रियासा दाहालजी, र उहाँको सुन्दरता देखेर म पनि मग्न भएँ, राम्रो छ एकदमै। र लाउरे किन मक्ख नपरोस्, अब अहिले हेर्दाखेरि त्यो सुन्दर हुन्छ। उसले भाइले अति अभिनय, भाइलाई त म पुरानो जितेन्द्रले उफ्रेर नाचेको जस्तो फिल्ममा त लाग्यो मलाई, गजब नाच्नुभयो त, मलाई एक्टिङ पनि गजब गर्नुहुँदैछ, उहाँको अभिनय पनि अत्यन्त राम्रो थियो। र त्यो फिल्म त्यो गीतलाई एउटा क्रिएट गर्ने बिगिनिङको drama was a fantastic, it's a super. Music भिडियोमा जुन एड भएको थियो नि, जुन त्यो डायलगबाजीमा बाउ सपना देख्ने यसो गर्ने, त्यो धेरै राम्रो भएको थियो। र म धेरै लामो नभनौँ, तारा थापा एउटा जेनेरेसनको तारा थापा गायिका प्रसिद्ध हुनुहुन्छ, अब आउने जेनेरेसनको तारा थापाले पनि त्यस्तै प्रसिद्ध कमाउनुहोस् भनेर म शुभकामना दिन चाहन्छु। र इभन विवेकलाई पनि म त्यत्तिकै शुभकामना दिन चाहन्छु। डिफ्रेन्ट काइन्ड अफ, अब यो लोकगीतमा आउनुभयो, अब मेलोडियस गीतमा आउनुहोस्, अरू गीतमा आउनुहोस्। एकछिन लोकगीत चलेको छ, एकछिन पप गीत चलेको छ, एकछिन यो गीत चलेको छ भने त्यसो पछि गायक लाग्नुभन्दा नि म के भन्छु भने सम्पूर्ण सङ्गीत सङ्गीत हो, जहाँ लागे पनि हुन्छ, तर भर्सटाइल सिङ्गिङ भएर निक्लिनु धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
घाँटी दुखिरहेको छ, म अलिक थोरै बोल्छु, धेरै बोल्दिनँ है। सर्वप्रथम यहाँ आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो टिमहरूलाई, यहाँ बस्नुभएका हाम्रो गेस्टहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि यो गीतको बारेमा चाहिँ अब अघि देखिहाल्नु भयो मैले कति इन्जोय गरिरहेको थिएँ होइन। अनि म धेरै बोल्दिनँ, म दुई शब्द मात्र बोल्छु। म चाहिँ एकदम खुसी छु यो गीत गर्न पाउँदा। अनि म आफैले आफूलाई पनि बेस्ट विसेस दिन चाहन्छु र हाम्रो इन्टायर टिमलाई पनि बेस्ट विसेस दिन चाहन्छु। Thank you.
यो यदि नाम अरू कसैको परेछ भने पनि चिन्ता नलिनु, हामी पछि साटेर मिलाउँछौँ। त्यो यता उता दिउँ त। धेरै धेरै बधाई, thank you. Photo खिच्ने समय पनि ल्याउँ। अब रियासा दाहाल दिदीले खदा लगाइदिनु हुनेछ। कुमार लामा भिडियो डाइरेक्सन गर्ने काम। सुरजलाई धेरै धेरै बधाई, असाध्यै राम्रो काम भएको छ। पूर्ण रूपमा सफलता मिलोस्। जुन सोचका साथ गीत बनेको हो त्यो सोच पुरा हुन सकोस्। धेरै धेरै बधाई, शुभकामना।